स्वदेशको सेवा नेपाली बन्नलाई। शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति भन। ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली भन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति भन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको पुर्खाको परस श्रम र आशिष मात्रैले पुग्दैन।
म पुष्प श्रेष्ठको तर्फबाट र हेल्प नेपाल इजरायलको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै, यो हेल्प नेपाल नेटवर्कमा राखेको पैसा सही ठाउँमा सदुपयोग हुन्छ, गलत ठाउँमा सदुपयोग हुँदैन। अवश्य पनि हामी इजरायलवासीले त्यही सोचेका छौँ। त्यही सोचेर नै हामीले यो अभियानलाई करिब 6-5 महिनाको अभियानलाई आज अन्त नभनौँ, अब सुरुवात गर्दैछौँ। अबको दिनमा अझ सशक्त रूपमा यदि हामीलाई काम गर्ने मौका दिनुभयो भने हामी अझ सशक्त रूपमा यो कार्यलाई अगाडि बढाएर लानेछौँ। इजरायल आधी करोडको भागीदार बन्यो भने विश्वको नेपालीहरू कति करोडको भागीदारी बन्यो, यसको बारेमा प्रश्न पारिदिनको निम्ति म हेल्प नेपाल नेटवर्कका प्रमुख श्री रविन्द्र मिश्रालाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
अनि मैले उहाँहरूलाई भनेको थिएँ, यो नेपाल भन्ने देशमा जसले धेरै माला लगायो त्यसको कान पनि छोपिँदै जान्छ, आँखा पनि बन्द हुँदै जान्छ। त्यसो हुनाले यो माला लगाउने काम बन्द गर्ने, आँखा बन्द गर्ने काम नगरौँ। हामी कहाँ अभिवादन गर्ने असाध्यै राम्रो एउटा अभिवादनको शब्द छ नमस्ते। नमस्ते भनेको म तपाईँहरूलाई नमन गर्छु भनेर भनेको हो। योभन्दा मिठो अभिवादन अर्को केही हुनै सक्दैन। त्यसो हुनाले तपाईँहरू सबैलाई म नमस्ते भनेर अभिवादन गर्न चाहन्छु। र नेपालमा एउटा अर्को कुरा के भयो भने, मञ्चमा बसेर बोल्नेको कुरा तल बस्ने कसैले नसुन्ने, अनि तल बस्नेले गरे हल्ला मञ्चमा बस्नेले सुन्दै नसुन्ने, नेताले भनेको कुरा जनताले नसुन्ने, जनताले भनेको कुरा नेताले नसुन्ने। त्यस्तो हुनाले पनि नेपालमा धेरै गन्जागोल भयो। त्यसो हुनाले अहिले मैले हेल्प नेपालको बारेमा कुरा गर्दै गर्दाखेरि तपाईँहरूले एकछिन भए पनि मौन धारण गरिदिनु भयो भने म तपाईँहरूप्रति असाध्यै आभारी हुनेछु। किनभने नत्र भए एकजनाले अर्कोसँग, अर्कोले अर्कोसँग कुरा गरेको यहाँ मैले सुनिराखेको छु। त्यसो भयो भने मेरो यहाँ घाँटी मात्रै सुक्ला, तपाईँहरूले सुन्दै नसुन्नु होला, तपाईँहरूले भनेको कुरा फेरि मैले सुन्दै नसुन्नु होला। त्यसै हुनाले यो मेरो विशेष आग्रह तपाईँहरूको लागि। अब म विषयमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला म यहाँ हेल्प नेपाल नेटवर्क इन इजरायल भनेर जुन आयोजकहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रमको आयोजना मात्रै गर्नु भएन, उहाँहरूले मलाई नेपालबाट तपाईँ आउनै पर्छ भनेर भन्नुभयो र आउने व्यवस्था पनि मिलाउनु भयो, आर्थिक व्यवस्था पनि। किनभनेदेखि सबै यस्ता किसिमका कार्यक्रमहरूमा मैले आफै खर्च गरेर जान सक्ने सम्भावना रहँदैन थियो, त्यसै हुनाले त्यो व्यवस्था पनि मिलाउनु भयो। म आयोजकहरूप्रति सबभन्दा पहिला हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आयोजना यस्तो ढङ्गबाट गर्नुभयो उहाँहरूले, यो मैले फेसबुकमा कहिलेकाहीँ लेख्दाखेरि लेखेको छु, यो अद्वितीय भयो, ऐतिहासिक भयो। किन अद्वितीय र ऐतिहासिक भयो भने इजरायलमा बसेर काम गर्नुहुने साथीहरू जति पनि हुनुहुन्छ, यहाँ मलाई आयोजकहरूकै साथीहरूमध्ये केहीले भन्दै हुनुहुन्थ्यो, यहाँ कसैसँग अपवादलाई छोडेर है, कसैसँग तपाईँको मोटर छैन, कसैको घर छैन, कसैको आफ्नै त्यस्तो व्यवसाय छैन, कोही नेपाली स्थापित छैनन्, सबै यहाँ श्रम गरेर बाँचिरहेका छन् र त्यस्ता नेपालीहरू, त्यो पनि तुलनात्मक रूपमा थोरै रहेका त्यस्ता नेपालीहरूबाट झन्डै झन्डै अहिलेसम्मकै हिसाब गर्दा 40 लाखभन्दा बढी सङ्कलन हुनु भनेको यो सबैको लागि उदाहरण हो। यसले एउटा परोपकारी इतिहास बनाएको छ। त्यसो हुनाले यो तपाईँहरूले जे गर्नु भएको छ यसले विश्वभरिका नेपालीहरूको लागि उदाहरण पेश गरेको छ भन्ने मलाई लागेको छ। म यही अभियानको सिलसिलामा Australia, New Zealand, South Korea, युरोपका सबै देशहरू, कैयौँ देशहरू अनि बेलायत सबै ठाउँमा गएँ। त्यहाँ पनि हामीलाई धेरै ठुलो सहयोग मिल्यो। तर यहाँ जुन सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ र जुन स्तरमा तपाईँहरूले परोपकारी भावना देखाउनु भएको छ त्यो आश्चर्यजनक छ। किनभने नेपालीहरूमा परोपकारी भावना धेरै विकास भइसकेका मानिसहरू होइनौँ हामी। हामीमा धार्मिक परोपकारको भावना छ, तर सामाजिक परोपकारको भावना अझै पनि कुण्ठितै छ। र त्यसमा पनि अर्को उल्लेख्य कुरा के हो भने इजरायलमा जस्तो परोपकारी अभियानमा महिलाहरूको सहभागिता मैले अन्त कहीँ पनि भेटेको छैन, नेपाल लगायत विश्वमा कहीँ पनि भेटेको छैन। यो कसरी भयो भनेर मैले साथीहरूसँग कुरा गर्दै थिएँ, होइन महिलाहरूको मन अलि बढी परोपकारी हुँदो रहेछ भनेर भन्नुभयो। यहाँ महिलाहरू बेलायतमा कम, अमेरिकामा कम, अनि अस्ट्रेलियामा कम, अनि नेपालमा कम छैनन्। त्यसो हुनाले तपाईँहरूले
महिलाहरू बढी भएको कारणले पनि हुनसक्छ।
हजुर
सङ्ख्याको हिसाबले महिलाहरू।
त्यही त, तर मैले भने नि सङ्ख्याको हिसाबले पनि अन्य धेरै ठाउँमा नेपाल लगायत अन्य धेरै ठाउँमा कम भन्न मिल्दैन। यहाँ बढी हुनुहुन्छ, तर बढी हुँदैमा बढी हुन्छ भन्ने होइन। किनभने यही अभियानको सिलसिलामा के स्पष्ट भयो भने धेरै हुनेले अपवादलाई छोडेर थोरै दिने अनि थोरै हुनेले धेरै दिने देखियो। त्यसो हुनाले सङ्ख्याको मात्रै हिसाब हुँदैन। त्यसै भएर तपाईँहरूप्रति हामी सबैले एकचोटि ताली बजाएर आभार प्रकट गर्नै पर्ने हुन्छ यहाँका महिलाहरू। म हेल्प नेपाल नेटवर्कको बारेमा कुरा गर्दाखेरि हेल्प नेपाल नेटवर्कको बारेमा केही बताउन चाहन्छु। र हेल्प नेपाल नेटवर्कको एउटा दुई तहमा हामी काम गर्छौँ, एउटा दार्शनिक तहमा र एउटा कार्य रूपमा नेपालमा काम गर्छौँ। र त्यो दुईटैलाई छुट्याएर व्याख्या गर्न चाहन्छु। र हामी जस्ता नेपालीहरू, तपाईँहरू यहाँ दुःख गरेर बस्नु भएको छ, सुख त नेपालमा धेरै सानो समुदायलाई मात्रै छ, धेरै नेपालीहरूले आफ्नो तर्फबाट दुःखी गरेको छन्, तर पनि हामी जतिको खान पुग्ने नेपालीहरूले गर्न किन जरुरी छ भनेर म त्यसमा फोकस गर्न चाहन्छु। सबभन्दा पहिला हेल्प नेपाल नेटवर्क अहिले स्थापना भएको 13-14 वर्ष भयो र त्यति बेला स्थापना हुँदा म बेलायतमा थिएँ, कैयौँ साथीहरू नेपालमा हुनुहुन्थ्यो र बेलायतमै हामी भएका साथीहरू सबै मिलेर जहिले पनि जम्मा हुँदाखेरि के को बारेमा कुरा हुने त भन्दा नेपालको बारेमा कुरा हुने। नेपालको बारेमा के कुरा हुने त भनेर भन्दाखेरि नेपाल बिग्रियो, भत्कियो, नासियो, राजनीतिज्ञहरू खत्तम भए, भ्रष्ट भए, प्रशासकहरूले बर्बाद पारे, व्यापारीहरूले बर्बाद पारे, काठमाडौँमा धुलो धुवाँ चर्को छ, बस्नै नसक्ने स्थिति छ, बस्न सक्ने स्थिति भइदिए भए हामी किन विदेशिन्थ्यौँ, नेपालमै बसिहाल्थ्यौँ आदि इत्यादि कुरा तपाईँहरू जम्मा हुँदा नि गर्नुहुन्छ, हामी जम्मा हुँदा नि त्यही कुरा गर्थ्यौँ। र त्यसरी त्यति कुरा गर्दै गर्दाखेरि हामीलाई कसैले सोध्यो भने ओहो नेपालको बारेमा तपाईँलाई त यत्रो धेरै चिन्ता रहेछ, तपाईँले चाहिँ नेपालको लागि के गर्नुभयो त भनेर कसैले सोध्यो भने धेरैजनासँग जवाफ नहुने, गर्न त खोजेकै हो तर भनेर उत्तरको सुरुवात हुन्थ्यो। तर भनेको के हो भने मैले गर्न खोजेको ठाउँमा खाइदिए, मैले गर्ने राम्रो माध्यमै पाइनँ, गरेर के गर्नु, त्यहाँ सबै भ्रष्ट छन्, भ्रष्टहरूले खाइदिइहाल्छन् आदि इत्यादि जवाफ तपाईँहरूले हामीले सबैले सुनेकै हो। अनि हाम्रो देशमा के भइराखेको छ भने देशको 60-70% बजेट विदेशीको सहयोगबाट आउँछ। नेपालका 30-40 हजार गैर सरकारी संस्थाहरू अधिकांश विदेशीकै पैसाबाट चल्छ। अनि त्यति धेरै विदेशीको पैसा आउँदाखेरि हामीले भनेको तपाईँको परिवारका सदस्यहरूले, मेरा परिवारका सदस्यहरूले जो अलि टाठा बाठा छन् उनीहरूले के गर्छौँ त भने सरकारले बाटो बनाउन दिएको, स्कुल बनाउन दिएको पैसा पनि खाएको छ, विदेशीले गैर सरकारी संस्था मार्फत केही काम गर्न दिएको पैसा पनि खाएको छ अनि देश बिग्रियो भनेर हामीले नै गाली गरेका छौँ। त्यसै हुनाले हामीले के भन्यौँ भने होइन, यदि देशको लागि देशको बारेमा यति धेरै चिन्ता गर्ने हो भने हामीले आफ्नो दायित्व पहिला निर्वाह गर्नुपर्छ अनि हामीलाई रातभरि बसेर पनि देशको बारेमा आलोचना गर्ने अधिकार हुन्छ। नत्र भए सधैँ अधिकार चाहिँ खोज्ने, कर्तव्य पालन केही पनि नगर्ने हो भनेदेखि त्योभन्दा ठुलो एउटा विडम्बना र त्योभन्दा ठुलो एउटा दुःखको कुरा चाहिँ केही पनि हुँदैन। त्यसै हुनाले हामीले गर्नुपर्छ पहिला भन्ने भावनाले के गर्ने त भन्दाखेरि हामीले के सोच्यौँ भने एउटा यस्तो मञ्च बनाऊ जुन मञ्चलाई प्रयोग गरेर नेपालको लागि गर्न चाहने सबै नेपालीहरूले एउटा विश्वासिलो ढङ्गबाट नेपालमा काम गर्न सकुन् भनेर हामीले हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर एउटा सोच अगाडि ल्यायौँ। र त्यो सोचमा हामीले के भन्यौँ भने यो संसारमा सबै मान्छेलाई मदर टेरेसा बन भनेर कोही पनि बन्नेवाला छैन। यो संसारमा सबै मान्छेलाई दिलशोभा बन अथवा अनुराधा कोइराला बन भनेर पनि कोही बन्नेवाला छैन। हामी सबैलाई राम्रो खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, राम्रो मोटर चढ्न मन लाग्छ, राम्रो घरमा बस्न मन लाग्छ। तर हामी सबैले के चाहिँ गर्न सक्दो रहेछौँ भने हामी जुन पृष्ठभूमिबाट आयौँ, नेपालको जस्तो स्थिति छ त्यो स्थितिलाई सम्झेर हामीले अलिकति मात्रै आफ्नो दैनिक जीवनमा असर नपर्ने गरेर छुट्यायौँ भने त्यसले नेपालमा धेरै परोपकारी काम, धेरै राम्रो कामहरू हुन सक्दो रहेछ भन्ने हाम्रो विश्वास हो। त्यसै भएर हामीले के भन्यौँ भने ठिक छ, तपाईँ बियर खानुहुन्छ भने महिनाको एक बोतल बियर मात्रै कम खाइदिनुहोस्। तपाईँ चिया दिनको 8-10 कप खानुहुन्छ भने 2 कप चिया कम खाइदिनुहोस्। तपाईँ मोमो महिनाको 20 प्लेट खानुहुन्छ भने महिनाको 1-2 प्लेट मोमो कम खाइदिनुहोस्। त्यसरी अलिकति कटाउँदाखेरि वास्तवमा तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ अनि स्वास्थ्यको हेरचाह नै गर्न नसक्ने नेपालीहरूको पनि कल्याण हुन्छ। तपाईँको जीवनमा कति पनि असर पर्दैन, तर साथमा एक दिन खान नपाउँदाखेरि, 2 दिन खान नपाउँदा भोकै बस्नुपर्ने, स्कुल जान नसक्ने कैयौँ नेपालीहरू छन्, तिनीहरूको जीवनमा असर पर्छ र उनीहरूको जीवन परिवर्तन गर्न सकिन्छ भनेर हामीले भन्यौँ। सुरुमा धेरै गाह्रो भयो। हामीले सुरु गर्दाखेरि प्रहलादजी उहीँ बेलायतमै हुनुहुन्थ्यो, अहिलेको राजदूतज्यू यहाँ इजरायलमा, र उहाँले अनि त्यहाँका त्यति बेला राजदूतहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि हाम्रो जहिले पनि सद्भाव राखेर सघाउनुहुन्थ्यो र त्यति बेला धेरै गाह्रो थियो, अलिअलि उठाउनु पनि धेरै गाह्रो थियो। यदि कसैले दिएको सहयोगबाट पैसा झिकेर हामीले त्यसबाट कार्यालय चलाउन थाल्यौँ भने त्यो परोपकारी संस्था होइन, त्यो गैर सरकारी संस्था हुन्छ। गैर सरकारी संस्थामा, अधिकांश गैर सरकारी संस्थामा नेपालमा के हुन्छ, तपाईँको डोनेसन ल्यायो इन्टरनेसनल डोनर्सहरूबाट, अनि त्यसैबाट तलब पनि खायो, त्यसैबाट अफिस पनि चलायो, त्यसैबाट मोटर पनि किन्यो, सबै गर्यो, अनि बाँकी रहेको रकम चाहिँ जहाँ जे गर्नुपर्ने हो त्यो काम पनि गर्यो। त्यो एउटा संसारभरि गैर सरकारी संस्थाहरूको चरित्र हो। परोपकारी संस्थाहरूमा पनि एक्सन एड जस्तो, अक्सफ्याम जस्तो ठुल्ठुला अन्तर्राष्ट्रिय परोपकारी संस्थाहरूले पनि आफ्नो आएको सहयोगको 10%, 15%, 20%, अझ कसैको धेरै पनि हुन्छ, त्यो प्रशासनमा खर्च गर्छन्। तर हामीले के भन्यौँ भने यदि त्यसरी प्रशासनमा खर्च गर्न थालियो भने त्यो सेवा होइन, पेसा हुन्छ। पेसा भएपछि त्यो आफ्नो जीविकोपार्जनको माध्यम हुन्छ। परोपकार भनेको आफ्नो जीविकोपार्जनको तरिका आफै निर्धारण गर्ने र त्यो घेराभन्दा बाहिर गएर गर्ने काम हो। त्यसै भएर हामीले प्रशासनिक कोष र परोपकारी कोषलाई छुट्यायौँ र प्रशासनिक कोषको लागि विश्वका विभिन्न ठाउँमा बस्ने 25 जना नेपालीहरूबाट झन्डै 80 लाख रुपियाँ सङ्कलन गर्यौँ। उहाँहरूसँग छुट्टै सङ्कलन गर्यौँ त्यो अझै यो प्रशासन चलाउनकै लागि भनेर। अनि त्यसै बिचमा सिद्धार्थ राणा भन्ने एकजना लो प्रोफाइलमा बसेर काम गर्ने उद्यमी हुनुहुन्छ काठमाडौँमा, उहाँले हाम्रो कामबाट प्रभावित भएर एकैचोटि 1 करोड रुपियाँ दिनुभयो। र त्यसरी नेपालमा आफ्नो परिवारको नाम नजोडिएको संस्थालाई यति ठुलो रकम सहायता दिएको थोरै घटनाहरूमध्येको त्यो घटना थियो। उहाँले त्यो कार्यक्रम चाहिँ राष्ट्रपतिबाट पैसा हस्तान्तरण गरेर गर्न सक्नुहुन्थ्यो, तर उहाँले ज्यान गए नमानेर अफिसमा बोलाएर यसरी 1 करोडको चेक दिनुभयो र बल्ल बल्ल उहाँलाई मनाएर मैले एउटा लेख लेखेँ उहाँको बारेमा, नत्र कहीँ कतै उहाँले सार्वजनिक कार्यक्रम गरेर त्यो दिन चाहनु भएन। त्यस्तो मान्छे त्यसरी दिनु भएर हाम्रो त्यसको पैसाबाट सानो हामीले अफिस चलाइरहेछौँ र परोपकारी कामको लागि जे जति सहयोग आयो त्यो सबै काम चाहिँ हामी गाउँ गाउँमा काम गर्छौँ। त्यसरी काम गर्दै गर्दा हाम्रो विश्वसनीयता बढ्दै गयो। हामीले मान्छेहरूलाई भन्यौँ, आफै पनि खर्च गऱ्यौँ, आफै पनि पैसा हाल्यौँ, सबै गर्दाखेरि मान्छेहरूले विश्वास गर्दै गए र अहिलेसम्म हामीले नेपालका विभिन्न गाउँहरूमा 50वटा भन्दा बढी ससाना स्कुल र कक्षा कोठाहरू बनाइसकेका छौँ। 40वटा भन्दा बढी स्कुल यो पुस्तकालयहरू निर्माण गरिसकेका छौँ। काठमाडौँ बाहिर धुलीखेलमा एउटा ठुलो बाल आश्रय अघि तपाईँहरूले देख्नुभयो होला, त्यो बाल आश्रय अब 3-4 महिनामा सञ्चालनमा आउँछ। त्यसमा 40 जना अनाथ बालिकाहरू राख्न मिल्छ, उहाँहरू बालिकाहरू हामी राख्दैछौँ। 10 जनाबाट सुरु गर्दैछौँ। सुरुमा मुगुमा, अछाममा, सर्लाहीमा हेल्थ पोस्टहरू चलाएको छौँ र अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितहरूलाई धेरै सहयोग गरेका छौँ। हामी भन्दाखेरि हामीले के भन्नुपर्छ यहाँ भने हामी भनेको माध्यम मात्रै हौँ, गरेको तपाईँहरूले। किनभने तपाईँहरू जस्तो नेपालीहरूले हामीलाई आफूसँग भएको केही पैसाबाट, आम्दानीबाट, खल्तीबाट पैसा झिकेर आफूले गर्ने अलिकति रमाइलो कटाएर नदिएको भए ती सबै काम हुन्थेन र ती अधिकांश काम हामी सबैले गर्व गर्नै पर्ने हुन्छ, नेपाली नेपालीको पैसाबाट भएको हो। कोही विदेशीले हामीलाई सहयोग गर्न आउँदाखेरि आफै स्वस्फूर्त रूपमा सहयोग गर्न आयो भने हामी सहयोग लिन्छौँ, किनभने हामी जातिवादी हुन सक्दैनौँ र हामीले विदेशीको पैसा लिन्नौँ, सहयोग गर्छु, नेपाललाई माया गर्छु भन्दा लिन्नौँ भन्न मिल्दैन। तर हामी राम्रो प्रपोजल लेखेर अन्तर्राष्ट्रिय दाता कहाँ पैसा देऊ भन्न जाँदैनौँ। यदि त्यसरी जाने हो भने नेपालमा लाखौँ डलर केही न केहीका गैर सरकारी संस्थाहरूले ल्याइरहेछन् भनेदेखि कतिले राम्रो काम पनि गरेका छन्, तर कतिले गरेका छैनन्। हामीले पत्र पत्रिकामा पढेकै छौँ। उनीहरूले त ल्याउन सक्छौँ भने हामी जति बोल्न जान्ने, हामी जति लेख्न जान्ने, हामी जति मान्छेसँग गएर तर्क गर्न जान्ने साथीहरू संलग्न संस्थाले लाखौँ डलर होइन, दसौँ लाख डलर हामी लिएर आउन सक्थ्यौँ, सजिलैसँग सक्थ्यौँ। तर हामीले त्यो बाटो जान चाहेनौँ, किनभने हामीलाई के लाग्यो भने सबभन्दा पहिला त हाम्रो मनमा यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ भन्ने भावना हामीमा आउनु पर्यो। जति बेलासम्म त्यो भावना आउँदैन त्यति बेलासम्म विदेशीले बनाइदिएर हाम्रो देश बन्दैन। र नेपालमा जतिसुकै स्रोत र साधन होस् नेपाल बन्दैन। म इजरायल आउने सिलसिलामा र इजरायल आएपछि इजरायलको बारेमा अध्ययन गर्दै थिएँ। नेपालमा जति स्रोत साधन छैन, 62 वर्ष अगाडि जन्मेको देश हो, अहिले पहिलो विश्वको राष्ट्रमा पर्छ इजरायल। तपाईँको यहाँ लिखित संविधान पनि छैन बेलायतमा जस्तै। म केही समय अगाडि दक्षिण कोरिया गएँ, त्यहाँ पानीसम्म नभएर डाँडा डाँडामा वाटर हार्भेस्टिङ गरेर पानी जम्मा गरेर पानी ल्याइराखेको छ। अर्कै खोलाको पानी लिएर आएर सोर भएर बग्ने नदीमा हालिएको छ। केही स्रोत छैन। 1960को दशकमा नेपाल र साउथ कोरियाको पर क्यापिटा इन्कम बराबर जस्तो थियो, 300-300 डलर थियो। अहिले उनीहरूको पर क्यापिटा इन्कम 24,000 डलर, हाम्रो 600 डलरभन्दा कम। इजरायलको पर क्यापिटा इन्कम 25,000 डलरभन्दा बढी, हाम्रो 600 डलरभन्दा कम। किन? किनभने हामीले गरेनौँ, इजरायलीहरूले गरे, हामीले गरेनौँ। दक्षिण कोरियालीहरूले गरे, हामीले गरेनौँ। त्यसो हुनाले हामीमा इमान्दारीको अभाव भयो, हामीमा एउटा राष्ट्रप्रेमको अभाव भयो। हामीले राष्ट्रप्रेम जति पनि देखायौँ त्यो अधिकांश स्थितिमा खोक्रो राष्ट्रप्रेमको रूपमा प्रस्तुत भयो र हामीले जहिले पनि अरूलाई गाली गऱ्यौँ, आफूलाई फर्केर हेरेनौँ। हामीले व्यापारीहरू भ्रष्ट छन् भनेर कुरा गऱ्यौँ, हामीले हाम्रै परिवारका सदस्यहरू, मेरै बाबुआमा, मेरा दाजुभाइ दिदीबहिनी कति भ्रष्ट छन् भनेर कहिले पनि प्रश्न गरेनौँ। त्यस कारणले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ। त्यही भएर हाम्रो प्रयास एउटा के हो भने हामी काम त गर्छौँ, स्कुल बनाउँछौँ, पुस्तकालय बनाउँछौँ, तर साथसाथमा हाम्रो प्रयास के हो भने हरेक सक्ने नेपालीको मनमा भावना आउनु पर्यो कि मैले छोडेको गाउँ जस्ता तस्तै छ, मैले छोडेको ठाउँ जस्ता तस्तै छ, मेरो दायित्व हो, केही न केही भए पनि मैले आफ्नो गाउँ र आफ्नो ठाउँलाई गर्ने भन्ने भावना आउनै पर्यो। र हरेक नेपालीको मनमा मैले गरे मात्रै हुन्छ र गर्ने भनेको पहिलाबाट मैले नै हो भन्ने भावना जागृत हुनै पर्यो। हामीले लाग्ला, तपाईँहरूमध्ये कतिलाई लाग्ला यत्रो दुःख गरेर बसेका छौँ, यति दुःख भएपछि त अनि हामीले अलिअलि त हाम्रै परिवारलाई पुगेको छैन, आफैलाई पुगेको छैन भन्ने लाग्ला। हो, जिन्दगीमा कहिले पनि पुग्दैन। बिल गेट्सलाई पुगेन, नेपालमा विनोद चौधरीलाई पनि पुगेको छैन, कसैलाई पनि पुगेको छैन। तर नपुग्दा नपुग्दै पनि तपाईँले कटाएर अलिकति केही गर्नुभयो भने त्यसले जस्तो ठुलो आत्मशान्ति मान्छेलाई केहीले पनि दिँदैन। किनभने बाँच्न त हामी सबैजना आफ्नो पेसा गरेर बाँचेकै छौँ नि। र यो देशमा, यो ठाउँमा, यो संसारमा नाम कमाउने ठुलो मान्छे हुने भनेको त कतिले नाम कमाए, कति ठुलो मान्छे भए, कति धनी मान्छे भए, सबै धनी भए, सबै ठुला भए, मरे सिद्धियो। तर मर्नुभन्दा अगाडि सन्तुष्टि लिनु छ भने त्यो आफ्नो लागि मात्रै होइन, अरूको लागि नै गर्नुपर्दो रहेछ। र अरूको लागि गर्दाखेरि जस्तो सन्तुष्टि मान्छेलाई कहिले पनि उपलब्ध हुँदैन। र डाक्टर चक्रराज पाण्डे हुनुहुन्छ नेपालमा, उहाँले लोभ विरुद्धको लडाइँ भन्नुहुन्छ। त्यो लोभ विरुद्धको लडाइँ लड्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। खल्तीमा परिसकेको पैसा झिक्न असाध्यै गाह्रो हुँदो रहेछ। नपरुन्जेल त्यति चासो हुँदैन, तर ब्याङ्कको खातामा आफ्नो पैसा जम्मा भइसकेपछि त्यसलाई निकालेर कसैलाई दिन गाह्रो हुँदो रहेछ। र त्यो लड्ने प्रयास हामी सबैले गऱ्यौँ भनेदेखि नेपालमा जम्मा 4000 गाउँ विकास समिति छ, जम्मा 30,000 सरकारी विद्यालयहरू छन्। तपाईँहरू पनि सरकारी विद्यालयमा, अधिकांश सरकारी विद्यालयमा जानुभयो होला। म पनि काठमाडौँको रैथाने हुँ, तर संयोगले मेरो सम्पूर्ण शिक्षा दीक्षा तपाईँको टोटी र दार्चुलामा भयो, जहाँ म सुकुलमै बसेर पढेको हुँ। र त्यहाँ मेरो स्कुलमा त्यति बेला पढ्दाखेरि एकजना विद्यार्थीले एसएलसी पास गर्यो भनेदेखि उसलाई फुलमाला लगाएर बजार घुमाउँथे। र त्यो स्थिति हामीले देखेर हामी त्यहाँबाट उठेर काठमाडौँमा अहिले सफल भएका, विदेशमा सफल भएका अधिकांश नेपालीले त्यो नेपाल कस्तो छ भनेर देखाएको छन्। ती अधिकांश नेपाली त्यस्तै पृष्ठभूमिबाट आएका हुन् र त्यस्तो पृष्ठभूमिबाट आएर प्रगति गरे भनेर गर्व पनि गर्छन्। मेरो भनाइ के हो भने नेपाली भन्नुहुन्छ भने नेपालको लागि गर्नुहोस्, अनि मात्रै म गर्व गर्छु। तपाईँले नेपालको लागि के पनि गर्नुभएको छैन र विदेशीको लागि मात्रै गर्नुभएको छ भने विदेशीले नै गर्व गर्नु, म गर्व गर्दिनँ। गर्व गर्नुपर्ने कारण पनि छैन। त्यसै भएर विदेशमा गएर ठुला भएका नेपालीहरू, विदेशमा भएर समृद्ध भएका नेपालीहरूलाई हामीले सम्मान त्यति बेला गर्नुपर्छ जति बेला उनीहरूले नेपाल पनि सम्झिन्छ। नेपाल बिर्सिएका छन् भने हामीले सम्मान गर्नु पर्दैन, उनीहरूले जसलाई सम्झिएका छन् तिनीहरूले सम्मान गरे हुन्छ। त्यसै हुनाले विदेशमा बस्ने, स्वदेशमा बस्ने हामी सबै नेपालीहरूले नेपाल सम्झिनै पर्यो र हाम्रो मनमा त्यो गर्नुपर्छ भन्ने भावना आएपछि, त्यो परोपकारी भावना आएपछि हामी दार्शनिक तहमा के भन्छौँ भने जब मान्छे परोपकारी हुन थाल्छ, जब मान्छे अरूको बारेमा सोच्न थाल्छ, त्यो सदाचारी पनि हुन्छ, त्यो भ्रष्ट हुँदैन। नेपाल बिग्रिएको राजनीतिक अस्थिरताले मात्रै होइन, नेपाल बिग्रिएको भ्रष्टाचारले हो। भ्रष्टाचार मात्रै कम हुने हो भने पनि राजनीतिक अस्थिरता भएका देशहरू संसारमा धेरै छन्, तर विकास भइराखेको छ। तर हामी कहाँ भ्रष्टाचार यति धेरै भयो, यति गाउँ गाउँमा पुगेको छ, हेर्नुहोस्, कुरा गरेर साध्य छैन। त्यो मात्रै कम भइदिने हो भने पनि नेपालको रूप बदल्न धेरै गाह्रो छैन। हामी कहाँ पानी छैन कि, हामी कहाँ प्राकृतिक सौन्दर्य छैन कि, हामी कहाँ सगरमाथा छैन कि, हामी कहाँ पशुपति छैन कि, हामी कहाँ लुम्बिनी छैन कि, संसारका कति देशमा छन् यी सम्पूर्ण स्रोत साधन र सम्पूर्ण बिक्री गर्न र देशलाई समृद्ध बनाउन आवश्यक विषयहरू। त्यसै हुनाले हामीमा त्यो भावना, हामीमा सदाचारी भावना जगाउने एउटा माध्यम परोपकार हो भनेर भन्छौँ हामी। किनभने जब तपाईँलाई कर्णालीकी आमा जसले 3 दिन 4 दिनसम्म आफूले खान नपाएपछि 2-3 वर्षको बच्चा, उहाँको श्रीमान भारतमा काम गर्दै हुनुहुन्थ्यो, 2-3 वर्षको बच्चालाई मुखमा केही पनि खुवाउन नसकेपछि, दुध खुवाउन खोज्दा दुध नआएपछि उनले त्यो बच्चालाई अँगालो हालेर कर्णालीमा नदीको छेउमा गई र बच्चालाई अँगालो हालेर कर्णालीमा हाम फालेर मरे, आत्महत्या गरे। अस्ति केही समय अगाडि हिमाल खबर पत्रिकाले गरिबीको बारेमा एउटा कभर स्टोरी गरेको थियो।
त्यसमा मैले पढेको दुईजना छोरीलाई उपचार गर्न एकजना आमाले लिएर आइन्। उपचार गर्दा गर्दै पैसा सकियो, घर फर्किने पैसा पनि छैन, खानिदिने पैसा नि छैन, उपचार गरिने पैसा पनि छैन। उनले बिख किनेर त्यो दुईजना छोरीलाई पनि बिख खुवाइन् र आफू पनि बिख खुवाएर आत्महत्या गरिन्। यो स्थितिलाई हामीले अनुभूत नगर्ने हो भने, यो स्थितिले तपाईँ र मेरो मन नदुख्ने हो भने नेपाल कहिले पनि बन्दैन। नेपाल बनाउने हो भने त्यो पीडाले हामीलाई छुनै पर्छ, त्यो पीडाले हामीलाई दुख्नै पर्छ। र हामीलाई कति बेला दुख्छ भने जब हाम्रै परिवारमा त्यो घटना घटेको भए हामीलाई दुख्थ्यो होला, तर अरूको परिवारमा त्यो घटना घट्दाखेरि हामी बिचराको त यस्तो भएछ नि गर्छौँ, तर हामीलाई त्यतिमै हामी त्यसलाई छोड्छौँ। त्यो स्थितिलाई सम्बोधन गर्ने क्षमता हामी सबै नेपाली राख्छौँ, तपाईँहरू पनि राख्नुहुन्छ, म पनि राख्छु, हामी सबै नेपाली राख्छौँ। र त्यो स्थितिलाई सम्बोधन भनेको पेसा मार्फत मात्रै हुन सक्दैन। पेसामा इमान्दारी हुनु नै नेपालमा ठुलो कुरा भइसक्यो। त्यो इमान्दार हुनैको लागि भनेर सरकारले तलब दिया हो, त्यो इमान्दार हुनैको लागि भनेर कम्पनीले तलब दिएको हो। इमान्दार हुनमा गर्व गर्नु पर्थेन। यहाँ तपाईँको इजरायलमा अथवा बेलायतमा मैले राम्रोसँग काम इमान्दारीपूर्वक गरेँ भनेर गर्व कसैले पनि गर्दैन, किनभने त्यही हुनको लागि पैसा दिया हो। तर नेपालमा इमान्दारै हुँदाखेरि पनि गर्व गर्नुपर्ने स्थिति आइसक्यो। र त्यो इमान्दारीले यो जस्तो देशमा जहाँ पद्धतिले काम गर्छ त्यो ठाउँमा चाहिँ पद्धतिले काम गर्ने हुनाले त्यसले राम्रा कामहरू गर्छ र देश आफै अगाडि बढ्छ। तर नेपाल जस्तो ठाउँ जहाँ पद्धतिले काम गर्दैन त्यति बेला तपाईँ र हाम्रो दायित्व भनेको पेसागत इमान्दारीमा मात्रै सीमित भएर पुग्दैन, त्यो दायरालाई नाघेर जानुपर्छ र त्यो दायराभन्दा बाहिर गएर अलिकति बढी सामाजिक दायित्व वहन गर्नै पर्छ। म बारम्बार भन्छु, जहाँ राज्य कमजोर हुन्छ त्यहाँ नागरिक दायित्व बढी हुन्छ र त्यही नागरिक दायित्वलाई प्रवर्धन गर्नको लागि हामीले हेल्प नेपालको हाम्रो एउटा दार्शनिक तहमा हाम्रो लक्ष्य चाहिँ त्यो पनि हो, ताकि मान्छेहरूलाई अरूको नेपालका अघि मुखमा तपाईँले देख्नुभयो त्यहाँ बच्चाहरू मुखमा सिगान बगेर भुन भुन झिँगा भन्केको बच्चाहरू तपाईँहरूले देख्नुभयो। ती बच्चाहरूको पीडा मेरै छोराछोरी भइदिए भए के हुन्थ्यो भनेर अनुभूत गरौँ भन्ने हो हाम्रो भावना। त्यस कारणले गर्दाखेरि हामी दुई तहमा काम गर्छौँ भनेको त्यही हो। एउटा चाहिँ हामी त्यो परोपकारी भावनालाई अभिवृद्धि गर्न प्रयास गर्छौँ, सदाचारी भावनालाई अभिवृद्धि गर्ने प्रयास गर्छौँ। भ्रष्टाचार गर्दाखेरि म कहिलेकाहीँ भन्ने गर्छु, एकजनाले एकजनाको हत्या गर्यो भने एउटा परिवारलाई पीडा होला, एउटा व्यक्तिको ज्यान जाला, तर भ्रष्टाचार गर्दाखेरि सयौँ नेपालीको एकैचोटि ज्यान गइराखेको हुन्छ। त्यसै हुनाले त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पनि त्यो परोपकारी भावनालाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यो गर्ने क्रममा हामीले के के काम गर्यौँ भनेर अघि तपाईँहरूले डकुमेन्ट्रीमा नि हेर्नुभयो र मैले पनि भनिहालेँ। यसरी काम गर्दै गर्दाखेरि हामीलाई एक वर्ष डेढ वर्ष जति अगाडि के महसुस भयो भनेदेखि हामी विदेशीहरूबाट ठुल्ठुलो पैसा नलिने अनि मानिलिउँ सल्यानमा कुनै स्कुलले आएर दुईटा स्कुलको कक्षा कोठाको चाहिँ छानो हावाले उडाइदियो, हुरीले उडाइदियो, हामीलाई त्यो जस्ता हालिदिनुहोस् न भनेर भन्यो भने एक डेढ वर्ष पर्खिनुहोस् न है, किनभने हामीसँग अहिले पैसा छैन, नेपाली नेपालीबाट उठाउने भन्नु पर्यो। एक डेढ वर्ष पर्खिनु भन्नुको अर्थ के हो भने वर्षको 8 महिना त रुखमुनि बसेर अथवा तपाईँको खुला ठाउँमा बसेर विद्यार्थीहरूले पढ्लान्, बर्खाभरि 4 महिना कहाँ बसेर पढ्ने? र अब त्यो स्थितिलाई हाम्रो छोराछोरीको स्थितिसँग दागेर हेरौँ। मेरो छोराछोरीले वर्षमा 4 महिना स्कुल जान पाएनन् भने मलाई कस्तो महसुस होला? त्यसो हुनाले हामीले के भन्यौँ भने अब एउटा परोपकारी अक्षय कोष बनाऊ र त्यो अक्षय कोष चाहिँ 10 करोडको बनाऊ, सानतिनो सोच्दै नसोचौँ, 10 करोडको बनाऊ भनेर सोचौँ। त्यो भएपछि के हुन्छ भने अक्षय कोष भनेको क्षय भएर जाँदैन र हामीले कुनै पनि स्थितिमा सानतिना, हामीले हेर्दाखेरि सानतिना तर अरूले गर्दाखेरि त्यो ठुलो हुन्छ। त्यस्तो किसिमको तपाईँको स्थितिमा कोही विद्यार्थीहरूले कुनै स्कुलले केही हामीसँग अनुरोध गर्न आयो भने हामीले तुरुन्तै सहयोग गर्न सक्छौँ भनेर हामीले अक्षय कोषको अवधारणा अगाडि ल्यायौँ। र अचम्मसँग गएको 15-16 महिनामा हामीले झन्डै अब यो इजरायलको पनि जोडेपछि 5 करोडभन्दा बढी रकम हामीले जम्मा गरिसक्यौँ। अब कुनै स्कुलले दार्चुलाको होस् अथवा डोल्पाको स्कुलले हाम्रो कक्षा कोठामा छाना छैन भन्न आयो भने पर्खिनुहोस् भन्नु पर्दैन, एक वर्ष पर्खिनुहोस् भन्नु पर्दैन, हामीले तुरुन्तै बनाउन सक्छौँ।
त्यो कक्षा कोठाको छानो बन्दाखेरि हेर्नुहोस्, जहाँ छानो बन्छ त्यहाँका नेपालीले हामीलाई चिन्दैनन्, हामी तिनलाई चिन्दैनौँ, तर ती नेपालीको आत्माले हामी सबैलाई आशीर्वाद पक्कै पनि दिनेछ। किनभने त्यो छानोमा तपाईँको पनि पैसा छ, हाम्रो पनि पैसा छ, थोरै थोरै पैसा गरेर जम्मा भएर बनेको छानो हो र त्यसले हामीलाई सन्तुष्टि दिन्छ र त्यसले हामीलाई प्रेरणा दिन्छ। त्यसरी हामीले काम गर्दै गर्दा यति धेरै रकम सङ्कलन भयो र तपाईँहरूले इजरायलमा त एउटा उदाहरणै, अद्वितीय उदाहरणै प्रस्तुत गरिदिनु भयो। यसले मलाई लाग्छ विश्वका धेरै राष्ट्रहरू जहाँबाट अहिले हेल्प नेपालको यो परोपकारी अक्षय कोषलाई सहयोग आइसकेको छैन, हामीलाई अझै बढी सहयोग आउनेछ। र हामी बारम्बार भन्ने गर्छौँ, हेल्प नेपाल नेटवर्कलाई मात्रै गर्नु पर्दैन, यहाँ जहाँ गरे पनि हुन्छ, तर राम्रो काम, परोपकारी काम चाहिँ हामी सबैले गर्ने एउटा संस्कारको विकास गर्नु पर्यो भन्ने हाम्रो भनाइ। त्यसो हुनाले तपाईँले आफ्नो गाउँमा गरे पनि हुन्छ, काठमाडौँमा दीक्षा चापागाई र पुष्पा बस्नेतलाई गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ, तर गर्न चाहिँ गर्नु पर्यो। आफ्नै लागि मात्रै गर्ने हो भने फेरि पनि भनौँ, तपाईँहरू त विदेशमा आएर यसरी काम गर्नु पर्यो, तपाईँको छोराछोरीहरूले पनि विदेशमा गएर यसै गरी काम गर्नुपर्छ, त्यो स्पष्ट छ। त्यसो हुनाले तपाईँको छोराछोरीहरूलाई नेपालमै राखेर समृद्ध नेपालको गौरवशाली नागरिक बनाउने हो भने गर्ने तपाईँ र हामीले हो, र हामीले गर्यौँ भने अरूले पनि गर्छन् र यो देश चाहिँ परिवर्तन हाम्रै जीवनकालमा हेरेर मर्ने हो भनेर भन्छु मैले। बेला बेलामा नेपालमा राजनीतिज्ञहरूसँग भेट हुँदाखेरि के भन्नुहुन्छ उहाँहरूले, हेर्नुहोस् तपाईँहरूले 40 वर्ष 50 वर्ष देश बनाउनु भनेर जीवन बिताउनु भयो, देशलाई यस्तो बिन्दुमा लिएर आएर छोड्नुभयो भन्यो भने होइन, हामीले लोकतन्त्रको ज्वाला बोक्यौँ, हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, अब त्यो ज्वाला हाम्रा छोराछोरीले बोक्छन् भनेर भन्नुहुन्छ। मैले उहाँहरूलाई स्पष्टै भन्ने गरेको छु, विफलहरूले मात्रै आफूले गर्न नसकेको काम आफ्ना सन्ततिको काँधमा हालिदिन्छन्, जो सफल छन् तिनले आफ्नै गर्छन्। र संसारमा देश बनाउने नेताहरूले आफ्नै जीवनकालमा परिवर्तन गरेका छन्, कसैले पनि मैले सकिनँ मेरो छोराछोरीले गर्छन् भनेर कसैले पनि छोडेको छैन। र नेपाल बनाउने हो भने केवल 10 देखि 15 वर्षको समय मात्रै हो, किनभने हामीसँग प्रशस्तै स्रोत छ, प्रशस्तै साधन छ। त्यति भयो भनेदेखि हामीले जति पनि बनाउन सक्छौँ, तर त्यसको लागि सदाचारी समाजको निर्माण गर्नै पर्छ। त्यही भएर मैले मेरो फेसबुकमा लेख्ने गर्छु, परोपकारी समाज, परोपकारी राज्य र परिवर्तन हाम्रै जीवनकालमा भनेर भन्छु। त्यही भएर तपाईँहरूले जे गर्नुभयो त्यसप्रति म फेरि एकचोटि नमन गर्न चाहन्छु, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। अब ममा कुनै भन्ने शब्द नै छैन, तपाईँहरूलाई म कति आभार प्रकट गरौँ र तपाईँहरूको प्रेम, स्नेह, सद्भाव मेरो लागि सधैँ स्मरणीय हुनेछ र तपाईँहरू सबैजना मसँग सम्पर्कमा बस्नुहोला।